हेलो गुड मर्निङ, नमस्ते सम्पूर्णलाई, फेरि पनि स्वागत छ समिता युट्युब च्यानलमा। अहिले चाहिँ म भर्खरै बिहान उठिरहेको छु। अहिले हिजो म ढिलो 11-12 बजे सुतेको, ढिलो उठेँ। केला सर जानुहुँदैछ, केला सरहरू जतासँग काठमाडौँ गइसक्नुभयो दिपासँग होला, के जानुभयो कि होइन। अनि आजको ब्लग चाहिँ हेर्दै गर्नुलाई के कस्तो हुन्छ। रबिना चाहिँ छ, अब म जुठो धुनु पऱ्यो है, जिउ दुख्यो। ल हेर्दै गर्नु होला। घाम चाहिँ माथि पुगेछ हौ, पुगेछ। गर्नु अझै रबिनाले हेर्दै गर्नु होला। पानी पर्छ नि र त नि। के रासा के गर्नु हुँदैछ? के रासा माथि हुनुहुन्छ यहाँ। के रासा चाहिँ सीमा मेरो ऊ पनि ह्याट, उसले ह्याट पनि टोपी पनि छ भित्र। सानो तिमी सानो तिमी लुगा धुँदैछ। म चाहिँ जुठा धुँदैछु। उठ्नु बित्तिकै म घाम चाहिँ माथि पुगेछ। भाइ चाहिँ उठेछ होइन।
सायाङ सोल्टी चाहिँ अहिले भर्खर भएको छ। सोल्टी भाउजू कता जानुभयो? अनि सायाङ सोल्टी खै? खै सोल्टी आफै?
हामीले जुठो धोयो नि, म लिपिसकेँ अनि पानी पिउँदैछु। अनि यहाँ तपाईँलाई आजको भ्लग चाहिँ कस्तो छ भने रबिना चाहिँ खाजा खाँदैछ, भाइ उठेको छैन। अनि यहाँनिर साग च्याउ, यो चाहिँ सीमाले रबिनाले लिएको च्याउ खोज्नै पाएको छैन यसपालि त। यो पकाउँछु म आज साग। स्याङ्गदिमा चाहिँ खाजा खाँदैछ। नाम नाङ पनि ए गरी उठेछ। स्याहाङ र दिमा चाहिँ खाजा खाँदैछ। यो चाहिँ भोक लागेछ, हिजो नखै भात सुतेको सायाङ चाहिँ ऊपो सायाङ चाहिँ हिजो भात नखाइ सुतेको अनि भोक लागेछ। अनि तताउनु दिएको उसको आमाले तताउनु भन्दै रुएर ऊ गमका गम खाएर चाहिँ सिकान सिकान हुँदै। मिठो छ। दिमा पनि यहाँ खानु हुँदैछ कुखुराको मासु। हो ए तिमी खाने ल देखाउनु अरे कि उसलाई खाएको हो। मिठो छ? ए मिठो छ अरे। नामराङ चाहिँ भर्खर उठेछ। हो हड्डी चाहिँ नखानै अड्किन्छ। हजुर हो ऊ खेल्दैछ पो हो। नामनाङ हाँस्छ पो यो त। नामनाङ अ नामनाङ अँध्यारो भएर ऊ त टँ परेछ। को हो? को सोल्टी हाँसिरहेछ।
ल अब हेर्दै गर्नु, खाना पकाउँछु। अब हामी खाना खान्छौँ।
हामी आमा त पापा
दिदीमा चाहिँ गफ लगाइरहनु भएको छ, दिदीमा चाहिँ गफ लगाउनु हुँदैछ काका।
दाजुहरू सबै हेर्नु आयन्। अनि त्यहाँदेखि त जेठीहरू 9 गते आयो, 10 गते त्यसरी सरसल्लाह गरे डाक्टरहरू सबै। अनि
च्याउ अनि
म चाहिँ यहाँ च्याउ केलाउँदैछु। चप्पल फर्स्ट ल्याउँदा स्याङ माथि गएर अनि केलाउनु पर्छ। लु चप्पल ल्याले, चप्पल ल्याउँदा स्याङ माथि। अँ चप्पल चिसोमा ऊ चप्पल बिना आएछ। चप्पल लिएर आऊ है। म चाहिँ लु चप्पल छिटो लिएर आउँदा स्याङ चिसोमा सिकन सिकन। अँ चप्पल लिएर आऊ न, चप्पल। अँ चप्पल लिएर आऊ। मकै बारी गरम गरम हरियो काँक्रा सरम। अँ छिटो चप्पल ल्याऊ है, छिटो चप्पल ल्याऊ है। के भन्छ भन्छ स्याङ।
भाउजूलाई चाहिँ लानुपर्ने छ। मेरो भाउजू आउनु बुइया। भाउजू, मेरो भाउजू, मेरो भाउजू, मेरो भाउजू हो, मेरो भाउजू, मेरो भाउजू, मेरो भाउजू, मेरो भाउजू, मेरो भाउजू
ल होइन साङ गयो म त। लु च्याउ केला केला ने, च्याउ केला यहाँ आऊ न, यहाँ सोल्टिनुको छेउमा।
लानु पर्यो मेरो भाउजू।
लु चप्पल चाहिँ छैन त लगाएको,
अर्को
मसिनो चाहिँ उयो नगर है। यो चाहिँ के भएको नि,
खोइ
यो चाहिँ खानु चाहिँ कुहिली गएको कि नि।
यो पो हाल्थ्यो
यता मुख यता बङ्गा हालेर बोल्छ।
कहाँ बस्नु
पर
अगाडिपट्टि, पछाडिपट्टि।
उतापट्टि टाढो छ, 5-10 मिनट लाग्छ। स्याङ के गर्दैछ? पर आमालाई भित्र चप्पल लगाइ माग भनेको त।
उसो भन्नु म भेट।
स्याङ यहाँ आऊ, यहाँ आऊ, यहाँ कहाँ आऊ त रोडमा अलिक खुट्टा खुट्टाको बजार यतै कता भएको छैन यो। मैले चाहिँ यो च्याउ धोइसकेको छु, अब साग धुन्छु। रायोको साग बिस्कुट खा, खै चप्पल बिस्कुट खानु भनेको त कति भाउजू आइज भनेको त आइपुगेछ भाउजू भन्दै। हजुर बिस्कुट खाने हो त फेरि लिएर आइज आइज भनेको मान्दैन। हजुर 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 के भयो के भयो? एकछिनमा ल त्यो चप्पल लगाऊ त अनि म दिन्छु बिस्कुट। चप्पल लगाऊ कहाँ छ खोजेर। हजुर हजुर दर्शकबिनहरू मैले चाहिँ यहाँनिर धोइसकेको छु दुईवटा सागहरू। ओइलाई त्यो उता सिममा स्याङ चाहिँ माथि रोडमा गएको थियो कि, अनि मैले चक्लेट खान आइज भनेको त फिलिली आउँदैछ, अरू बेला चाहिँ आउँदैन क्या, त्यत्तिकै आइज भन्नुपर्छ।
भाउजू
यहाँनिर अनि यहाँ अब म पकाउँछु।
बिहे गरी भन्छ अब शेर बगाउ नजानु है।
ल म चाहिँ अब यहाँ पकाउनु पर्यो। पर होइन उमा खोर्नु उतापट्टि हेर्नु,
टोइलेटको छेउमा छैन।
सानो सानो ल्यायो भाइ, ठुल्ठुलो गरी ऊ हुन्छ। पहिलो पटक चुल्हामा पकाउँदैछु चौकामा, मूल चौकामा। ऐ धुलै नि धुवै निक्लिँदैन त, कता मुनिबाट धुवा निस्केको छैन कि क्या हो? ए भत्किँदैछ कि क्या हो? त्यो त कसले हाल्यो त्यहाँ?
फुल जस्तो कस्तो राम्रो देखिन्छ धनियाँ।
के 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 गर्नु? बस्नुकोमा चाहिँ अब खै मसला लगाऊ टिसालाहरू।
आकाशतिर गएको
यता पनि हेर्नुहोस् अगाडिको के खाएको त भयो?
त्यो कराई उचाल न, भित्र सबै पस्छ आगो। एकछिन त्यो कराई उचाल त, त्यो लेम्बाले। मेरो सोल्टी हो मेरो सोल्टी, मेरो सोल्टी हाँस्नु न सोल्टी फेरि। ओहो कस्तो राम्रो मुस्कान। ओहो ल ल ल।
हावा गरेर आइज न। हावा गरेर आयो,
भाउजूको पूजा ऊ बा।
हावा गरिस्याङ।
नानीले उडायो। छि छि छि।
त्यो नगर न सानो। मैले चाहिँ यहाँनिर च्याउ पकाउँदैछु। दर्शकहरू अब साग पकाउँछु अनि दाल, अनि त्यसपछि ठुलो दिमाको भात। यहाँनिर यता हो, यता फुलहरू पनि छ है। तेरा खाना छ यहाँ पकाउँदैछु। यता साग पकाउनु बाँकी छ, हेर्दै गर्नु। ठुलो मम्मीले दिन्छ मलाई। अब पाकिसक्यो एउटा तरकारी, साग पकाउनु बाँकी छ, साग पकाउनु।
साली
मनिमाको छोरा चाहिँ
साला
भाइ दे त मम्मीलाई।
खै यसो हप्ता चाहिँ यसो हेर्नु पर्यो, यहाँ काम गर्नेलाई साह्रै पानीमा ल्याक्रक्क भिज्यो।
अब यो त फाटेको भिस्तिनी यो गनाउँदै छोट्याएको भाउ
भाके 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 सानो भातमा
भाइ छोरे बधाई मुमा बस्छ दिमा मुमा लहर पाउँछ फेरि
लुगा बेच्नुले हो।
को रहेछ हौ नानी।
खै हप्ता किनिदिनु पर्यो तिमीलाई साह्रो नै भिज्यो।
सानोतिनो सजिलो हुन्छ काम गर्नु।
अँ ठिकै भन्यो यो जेठी भरले पनि त्यो लामो भन्दा चाहिँ काम गर्नेलाई चाहिँ भयो के मैले त्यति साह्रो नानी मालाई
त हुँदैन, बुढी खाले चाहिँ तान्नु।
अर्कोहरू चाहिँ कुन कुन
तैँले छेरी छो औ छान्ने ठुली जेठी दिमा नि नकल फेरि
खै अर्को कलरको गर्नु त, अर्को हो त्यो होइन,
ए यो
अर्को अर्को कलर,
म पनि त हालेँ।
राम्रो छ नि त, फेरि सुहाउँछ यो त, यो अलिक पैसा बढी पर्छ।
अर्को छैन कलर।
यो कलर छ, यो कलर छ, कलर थुप्रो कलर छ,
यहाँ बस्छ भाइ बधाई आऊ
कलर हेर्नु कालो भयो बाहेक अरू
यो कलर छ।
भयो त।
600 रुपियाँमा साथी
ए ल ल, यो त छुट्टै हो, त्यो हाम्रो
500 भयो। यसले
त्यो टोपी
ल तिमीहरूको कपडा छुट्टै कि
हो।
अँ।
हिसाब त गर्नु पर्यो नि त।
होइन भिजाउ त।
यो 200 200मा आउँछ नि हो। कति गर्नु त?
200को 600
लु 250 50
दुवटा पनि 600।
लु हजार।
500। सानो दिमा ठुलो दिमा रबिना लुगा किन ट्राउजरहरू घरमा बस्ने। यस्तोको त महँगो त महँगो हुन्छ कि क्वालिटी नहुँदैन यस्तो नकिन्दाखेरि। मिक्स मसला हालिदिनु पऱ्यो। ए छोप्नु यसले छोपिदिनु होला नि। मान्छे त बस्नु त। के भयो? के भन्छ? के भन्छ भन्छ सानो नसानो त। हाई
मेरो भाउजू
सोल्टिनले लान्छ अरे भाउजू। कसको भाउजू? तिम्रो? त्यो नगर न, ठुलो मम्मीलाई पकाइदिनुपर्छ। यहाँ जौँ छ अब, यो देखाउ त, यहाँ देखाउ त सिनमा जौँ। अब यो पकाउने ठुलो दिमालाई यहाँ राख न, पक्छ अहिले ठुलो मम्मीले कुर्छ है। जौँको भात पकाइदिनु ठुलो दिमा।
स्याङ है स्याङ।
ठुलो दिमागको भात एकछिन भात त्यो पुग्छ होला, त्यो पुग्छ होला। आमाको ए हात दुख्यो। यो चाहिँ ठुलो दिमागको जौ पकाइदिने भात, जौको भात। दाल पकाउने।
बराबर
कति भयो गन्नु त सीमा? बसी पनि मैले चाहिँ यता भात ग्यासमा, यता टाढो टाढै छ यो चाहिँ चुल्हा चाहिँ यहाँ निकै टाढै छ। तपाईँहरूले एक ठाउँमा नराख्नु भने कतिजनाले भन्दै हुनुहुन्थ्यो। यहाँनिर चाहिँ भात ठुलो दिमागको लागि जौको भात पकाइरहेको छु। धुवाले त छ्यात दुलोबाटै धुवा जाँदैन, के खालको चौका भयो कि क्या हो, धुवाले टाउको दुख्यो। ए बुद्धि बङ्गेर पलाएर दुखेर मर्न आँटेँ। भात ठुलो दिमागको पकाइरहेको छु। सिठी गयो, दुई सिठी दाल। रबिनाले गोलभेडा, म चाहिँ अचार बनाउनु। सुरुवाल खोइ, सुरुवाल पर्तिसको सुरुवाल खोइ,
बाहिर।
बाहिर होइन भन न, भन न बाहिर हिँड न भाइ भन न, नकुट है, नकुट्नु चाहिँ नकुट, बाहिर हिँड भाइ भन न, नकुट है, नकुट्न
ल।
भाइ भन न, भाइ बाहिर हिँड न। हाग्नुसको भाइलाई बाई भन्दैछ, बाहिर हिँड भन्दैछ। गोलभेन्डा चाहिँ यहाँ पाक्दैछ, अचार बनाउनु पर्यो बाहिर। भाइ उता नुन ल्याउ त।
पनि बन्दैछ है दर्शकबिनहरू। र टाउको दुखेर उहाँले के के ल्यायो खल्पी हालिदिएको अचार दामी दामी
अचार खाने जति आउनु होला मेरो घरमा। अचार खानु छ त्यस्तै अचार खानु भने मेरो घरमा आउनु।
अचार नाइस।
स्याङ सोल्टी, स्याङ सोल्टी र ठुलो दिमाको खाना पाएको।
ठुलो खाना भएको मिठो पकायो होला भन्ने आशाका साथमा आज चाहिँ
ऊ पर भाउजूकोमा जानु न, भाउजूकोमा।
हजुर
भाउजू लानु पर्यो अब गोजीमा लाएर। भाउजू, भाउजू बुइ, यहाँ बुहारीको आवश्यकता।
बिस्कुट खाइस् होला, बिस्कुट खाइस्?
उडाइदिन्छु।
अब केटासहरू पनि आउनुहुँदैछ, खाना खाने हो।
आइपुग्नु भएछ।
पाक्यो? के पकायो?
मेरो दाँत पल्लो दुखेर
बुद्धि बङ्गारो मेरो जस्तै भयो।
दुईटा पल्लो छ तल माथि,
ए मेरो जस्तै भएछ।
टाउको दुखेर
के पकायो भाइ? हेरौँ तरकारी।
साग च्याउ
हाम्रो दिपाहरू चाहिँ आइपुगिसक्नु
झिँगासम्म भेट्दैन।
पस्यो।
पस्यो झिँगामा पनि बाँच्यो।
ल अब हामी माम खान्छौँ है। म चाहिँ भर्खर भर्खर आएको। बस कान्छी, खाना खानुपर्छ अब। कान्छीले कस्तो खिच्यो आज? कान्छीलाई खिच्नु लाग्यो होला समिताले। हाम्रो नयाँ चुलोमा आज पाकेछ भात तिउन।
खोसी ठुलो खोसीहरूमा लानुपर्छ अहिले नै
समिताले पुरै
बाहिर बोकेर हिँडेको।
दरङ्सले बोक्नु सक्छ सक्दैन।
भयो भने पछितिर गर्नु 10-15 वर्षमा। दिमा दिमा आउनु न दिपाहरूसँग ठुलो दिमा हात धुनु त। यहाँ बोल्नु हुँदैछैन कि म दाँत लो भएर ज्वरो म त भोलि त ज्वरो दुखेर दुईटा तल र माथिको पल्लो दुख्नु थाहा त फेरि के चाहिँ हुँदैछ भनेर।
दुईपट्टि नै पलाउँदैछ।
माथि तल म त के किराले खाँदैछ हौ भन्नु।
यो ठुलो दिमाको भात चाहिँ के जौको भात पकाइदिएको आज?
चौको पकाइदिएको
जौको भात, यो चाहिँ जौको है दर्शकबिनहरू, गहुँ भन्छ जौ भन्छ नि ठिक्कको।
गिलो होइन भन्नु त यस्तो पकाइदिएको।
ल हुन्छ थोरै मात्रै हो, ल धेरै नै हुने भरे फेरि दिन्छ
पश्चिमीहरूको त फापर र जौ त काठमाडौँ त फेमस भइसक्यो।
हो र।
यता पूर्व नपाउँदैछ, उता त पूर्व पाउँदछ।
अँ खै त्यो फापाहरू त्यतैबाट आएको होला हामीले किनेको।
खालि फापर उता पश्चिमतिर हुन्छ।
यो साग भइहाल्यो, रायोको साग अरे। अनि मसरुम हो यो, मसरुम अलिअलि मात्र थोरै भइगएछ नि।
ए घाँस
कान्छीले टिपेर थप्नु पर्दैन, भेटेको रहेछ नि। बाटोमा त थियो अरे टन्नै।
उतै मुङ्गे।
पानी पर्छ सुई सुई सुई
अझ पनि हालिदिउँ है।
ए ल यसले यता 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 यता
थोरै मात्रै।
यताबाट आउनु, यताबाट
यता
दाल पनि थोरै त्यहीँ हालिदियो अलिकति मात्रै।
पसियो त
म लगिदिइराख्छु
पस्नु न काका
पाहुनाहरू त राख्नु पर्ने मान्छे।
चम्चीसँग।
हुन्छ।
कता हो चम्ची दिमालाई?
ए दाल त म त सबै हालिदिएँ,
यतै छ भाइ।
होस् ल, त्यति नै होस्, हुन्छ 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 त्यति नै। यो चाहिँ दिमा गएँ, म लगिदिइराख्छु।
म चाहिँ पस्किने गर्नु अलिअलि सबैले
अनि पस्किँदा गर न। अँ यो म दिमाले अलिक खाएको पनि खिच्छु
अन्त रातमा राति गएर फेरि
नि। यहीँ हाल्दैछ दाल त झुकेर बिस्तारै खानु त्यसरी नै। जौको भात पकाएर रहेछ आज दिमाको चाहिँ।
नु छ च्याउलो खासै दाल ना मधु
खानुपर्छ झोल त। झोल हसु हा हा नाम नङको
खै मे बाई ख अघिको बिरो मे नि।
ममा अचार तुइ त। जौको भात, मसरुम साग, जौको भात। ल यता पस्किँदो रहेछ च्याट्टा पारामा। आउँदैछ आउँदैछ नकरा आतिन्छ।
आउँदैछ।
को दादा? दादा कहाँ छ दादा? ए हो दादा हो,
भाउजू लान्छु।
भाउजू है भाउजू भाइ ओ छोटा खोइ भाइ ए ऊ भाउजू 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 मेरो भाउजू मेरो भाउजू
च्याउ चाहिँ अलिअलि प्रसादै हुने भयो।
भाउजू चाहिँ
चस्ट चस्स।
भाउजू एकैछिन ल्याउँछिन् अन्त फेरि
अँ भन्दैछ।
अँ भन्छ। अँ भन्छ।
भाउजू त
भाउजू त छोड्दैन। भाउजू मेरो भाउजू
अँ अरे तोरी रहेछ त साग त सानो सानो। बिरुवा साग हो। ए बिरुवा चाहिँ मिठो हुन्छ नि कलिलो।
ल्याउँदैछ ल्याउँदैछ।
जरै रहेछ यहाँ त। है एउटा जरो बसेछ।
यस्तो सागहरू बास जाँदैछ सुरुलाई।
ल र खानुपर्छ नि कान्छी साग त झन् दामी भयो त साग त।
पान्दै हाल्नु भाउजू।
यो भयो दाल चाहिँ तातेको छैन नि त,
भाइ चाहिँ अचार खाने कि होइन? अचार त्यहीँ हाल्यो भाइले थोरै।
एउटामा हालेको छैन त, किन भयो त? अचार बिचार समाचार, अचार बिचार हालिदिइहाल्छ यसलाई।
हो
यसले त बिस्कुट खाछ।
ल साग खाँदैन नै, खाँदैन साग।
खाँदैन होला।
ने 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 लु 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 मालिक।
ल साम्बार
ए कटु त फाटेछ नि।
ए ल अब ए ल
यहाँ काका
ए हुन्छ ल जेठी हुन्छ।
अब झनै
ए कहाँ दूर आउँछु है त।
यो सानो बड्को छ मेला केटालाई खुर्कायो।
म ल धाता न हिपा
चम्चीले के लगाउने?
चम्चीले खाने।
उस्तो बड्को।
उयो तरकारी कसको दिपा भयो कसको त्यो?
दिपाको हिजो
आउन त आउन नि।
ए अँ मैले छोपिराखेको नि। ल ल
अलिकति मात्रै खाने।
ल म ल।
मासु दिएको
ए म यो हो
मासु खानुभयो?
मैले दिएको मासु र ऊ।
ए
तर के हो ल त सुरु गरियो तर पाहुनाहरू आएको थियो ल।
ल ल ल ल बाबा ल दिउ दिउ दिउ।
ए ल ल ल ल खा। हो
पेटो खतरा छ।
ल
ए ए
अब
खाने खान्छ च्याउलो।
अब कि अँ मात्रै गर्छ यसले।
अँ ए ल ल ल ल हो ल।
ए नि
हिजो घुम्कामा पनि बेलुका लिएर च्याउ चाहिँ खुवायो, के अरे उयो साग चाहिँ खुवायो मिठो।
ए कसले ल्याइदिएको अरे यो साग चाहिँ हिजो हामीलाई?
कसले?
अँ ए मङ्गेनी छिमा लिन ल्याएको यो? ए अँ यसकै साग खानुभयो होला त्यसो भए हिजो तपाईँहरूले।
के साग?
अँ जेठा जोड खाइयो।
ए आधी छोरो आधी छोरो।
ए आफै त्यसलाई आफै पकाएर खाएको त बुढी अलि मातेर आएको रहेछ, आफै पकाएर त बसिदिएको।
मिठो भयो। ल जा।
आउँदाखेरि खाना खाँदै थियो बच्चाहरूले, पस्काउँदै थिएँ कि भात त पस्काइसकेको थिएँ।
अँ
ल यो तोरीको साग सबै पकाएर खाने भनेर पकाइदिएको त।
अँ
तर अलिक खोर्सानी ज्यादा पिसेर लगाइदिएछु कि हिजो।
ल
दिमालाई
ठिकै हुन्छ। त्यो सुगर चेक गर्नुपर्छ साँच्ची, त्यो उ लेख्नु भएको छैन अघि नै चेक गर्नु, एकचोटि खाना नखाइकन कस्तो थियो।
भोलि पर्सितिर
कस्तो छ मामस्याङ?
मिठो खाना भाइ।
मिठो छ। के भन्ने बोल्नु बुझेन।
इङ्ग्लिस बोल्छ।
मिठो छ सायाङ? मिठो छ।
सीमा माम के भयो? के त्यस्तो नि
बिस्तारै बिस्तारै यो तातेपछि सुकेपछि हुन्छ।
तातेपछि त फेरि यो त ठिक हुन्छ नि फेरि।
यो तातिनु
अँ अघि जाँदै हुनु।
एक चुलोको कति खाँदो रहेछ होइन? एक चुलोको कति भनिहाल्छ?
खोइ कति भनिया छन्, फोटो चाहिँ खिचेर ल्याएका छन्। सबैजनाले लाइन नै खाँदै हुनुहुन्छ। त्यसपछि हाम्रो पालो।
खानु खानु न
जेठी जेठी
चाहिन बाबा, चाहिन, खाना खाना छ।
खानु न मिठो भएन कि के हामीले दिपाले भयो स्याङ ल
मिठो छ जेठी।
उसलाई पनि भयो अरे।
अहिले थापिदिनु।
दिमा चाहिँ हिजोको मासु खाएर अगाइ आएको।
अघि मासु एक बटुको अनि त्यो बटुकोमा त्यो के अरे दिएको मैले
नभए लु तिमी पनि खाऊ त्यसो भए, अनि म पनि खान्छु। नयाँ चुल्हामा आज फर्स्ट टाइम पकाएर खाइँदैछ है दर्शकबिनहरू।
ज्याङलाई नुहाइदिनु पर्ने, उसको आमा छैन भने मात्रै, नभए त डङ्काउँछ अनि रुन्छ घरनै बोक्छ पो स्याङले त।
दुर्गेलोमा सिँगी पैसा पड्काउने भएछ मन चुल्हा।
ल यो चाहिँ समिताको हो हैन,
मेरो त कहाँ हुन्छ हौ, खानाकै हो।
अचार विचार समाचार
यो रबिनाले ल्याएको अचार मैले खानु पर्यो, भोक लाग्यो। ल
खाऊ खाऊ।
तर मेरो गएको पलाउटी चाहिँ दुखेर
पालो मेरो जस्तै। अब बुढाको व्यथा अब चाहिँ थाहा हुन्छ होला।
मेरो त पहिलेदेखि नै सानोबाटै, सानो होइन पोट परादेखि नै आएको नि मेरो त, अलिअलि अलिअलि दुख्दै जान्छ।
दुखेको चाहिँ के अब कम पाप भएको छु म अस्तितिर। आमामा आइरिस होइन कि अलिकति बुढाको पीडा अब चाहिँ फिल हुन्छ कि भन्ने कुरो हो क्या।
त्यस्तो न ए मलाई नमन लाग्छ तिनीहरू कस्तो कस्तो दुखाइहरू चाहिँ छैन त, त्यो तिनीहरूलाई के फरक पर्छ।
दोरङसम्म पानीले हो क्या भात त पुरै
पानी खानु हुँदैन भएको।
सायाङ जस्तै। ए भिडियो अपलोड गर्नु भनेको त बिर्सेछु भयो।
एक वर्षपछि खाइयो
च्याउ अँ ठ्याक्कै एक वर्ष भयो नि यो।
भयो खोज्नु जानु पऱ्यो।
छैन है अब।
जाऊ
अरूहरू चाहिँ सुँगुरको मासु, म चाहिँ च्याउ खान्छु।
तिम्रो पनि छ नि यहीँ। ए के को यहाँ फिला दिमा र तिमीलाई फिला छ, फिला यहाँ फिला राखिदिएको हिजोको।
तर मैले च्याउ नै
हामी सुँगुर खान्छौँ
खान्छु, तर म त च्याउ नै खान्छु, मासु हुँदैन।
आज चाहिँ सिटी नहालिकन खाउनु, हिजो सिटी हालेको फलो भयो होइन, मसिनो काटेर खानुपर्ने चाहिँ हो। यस्तो यस्तो चिज हो, धेरै चाहिँ पाइँदैन र पो त,
पाइहाल्छ नि जङ्गलतिर।
साग पाइँदैन भनेको बेला ट्याक्कै यस्तो।
तातो तातो आज ठिकै भएछ भात।
त्यो त तातो तातो ठिक हुन्छ। हँ च्याउ मिठो हुन्छ नि च्याउ, फेरि धेरै पछि खाइयो नि त।
मासुभन्दा पनि मिठो छ। अब फेरि लिएर आउँछु, भरे खोज्नु जानु पर्यो दिउँसो।
जाऊ।
कति साह्रो भान्से
खाइसक्यो। अब त धारामा मात्रै छ, अब भरे खानुपर्छ। स्याङ रसिलो हुने भयो अब खाएर।
हँ के दाल? खै दाल अरे अलिकति हालिदियो त यसलाई त। लु अब गर।
यो यहाँ
यहाँ भन्छ
बाटा सकेको हो।
छिटो माम खा है।
भाउजू नभए ल्याइन होला नि त नि।
लानु नि नत्र
ए म
2 किलो छ त छुट्टै।
2 किलो 1 किलो होइन त्यो मकन भित्र
छुट्टै छ। छुट्टै छ।
ल मसा ज्यादा चिनी छु भाउजू।
अब म एक धार्ने आधी आधी मुमा नभए किनिदिएँ यहाँमा।
ल दाजु ल कहाँ बेलुका लानु ल ल हुन्छ दाजु ल कहाँ बेलुका भानु दाजु ल ल हुन्छ।
के रसले खानु हुँदैछ? नुहाउनु पऱ्यो म गामलाङ घुम्नु, भोलि त भ्याइँदैन।
भोलि हामी खिम खाते खिम खा
म त बिहे नगर्ने,
च्याउ पनि मिठो, साग पनि मिठो,
म त बिहे नगर्ने,
बिहे गरेर आइसक्यो यहाँ, बिहे कसो नगर्ने,
ठुलो बिहे नगर्ने। चुला बनाएपछि म त अब
धुवा भयो। चुला के बोकेर ल्याउनु यहाँ?
कस्तो भइसकेको छ?
मिठो छ, मिठो छ भन्छु।
नमिठो छ? ए म चाहिँ नमिठो छ भनेर।
अचार कस्तो छ भेन, अचार कस्तो छ, च्याउ कस्तो छ? आहारे आहारे के भन्छ कोनी आहारे होइन,
यता हेर्नु त,
मलाई भएन।
से हाङ त नसुतामै यसो नुहाउँछु अनि मात्रै सुत्छ। ए नाम हाङ, ए नाम हाङ त सुताउँदा हुन्छ। नाम हाङ त भोलि, स्याहाङ अहिले।
यति गानो अट्छ त, मैले अटाइदिन्छु त।
को त हो?
मिठो छ। च्याउ झन् दामी, धेरै बजी खाएर आउनु।
त्यो त कति धेरै छ अनि मैले नल्याइदिएको। हामी नटिपेको झेसघारीमा त उस्तै पानी पर्छ भने कुदेको कुदेको जङ्गलमा खत्र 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 कुदेको।
अमृतसरी खाइयो च्याउ त, अमृतसरी खाइयो।
त्यो मयुमा त हामी त बाटो झन् नचिनेको।
फेरि यो क्या।
ऊ माथि सबैजना भात खाएर तिमान खाइसक्नु, ठुलो तिमान। कसो भिन्न अहिले चाहिँ दिउँसोको 2 बजिसकेको छ। हजुर हुन्छ। दादाको हो त्यो त मेरो। अनि दिउँसोको 2 बजिसकेको छ। हामी चाहिँ नुहाइँदैछ, हामीलाई नुहाइदिएँ अनि म नुहाएँ। हो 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 हो, त्यो त मेरो हो, दादाको त लाउनु भयो। अनि स्याहाङलाई नुहाइदिएको छ नि, ह्यान्डसम बनाएँ मैले। हाँसिदेऊ न। काकाले बोलाउनु हुँदैछ स्याङ।
भाउजूलाई त
काकाले बोलाउनुहुन्छ तिमीलाई। काका भन्न, के गर्नु हुँदैछ भन्न, के गर्दै हुनुहुन्छ हौ भन्न। यता हेर त स्याङ, ठोक्यो, ठोकिन्छ। हो हो हो, खेल्दैछ। हजुर भन, हजुर काका भन्नु न।
हजुर काका भन्नु न।
चप्पल यसो गरेर उठ्ने, यो माथि उठ्ने, उठ्ने सिधा। आयो चप्पल, चप्पल तिम्रो यो चप्पल सही सोल्टी। यो चप्पल चाहिँ मैले यो चप्पल लगाएन भने म भागेर जान्छु।
ल अब चाहिँ यति नै दर्शकबिन, बाई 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 भन्दै हो, बाई बाई। स्याङ चाहिँ आफ्नै ध्यानमा जाउँ।
बाई।
दर्शकबिनहरू के रहेछ खाँदै हुनुहुन्छ, हामी सबैजना खाइसक्यौँ। अनि अब जुठालाई धुनुपर्छ अनि स्याङ पनि नुहाइदिनु पर्ने। आजको भ्लग चाहिँ लगभग यति नै होला।
कस्तो लाग्यो कमेन्ट गर्नु होला।
नुहाएको पनि खिच्ने कि स्याङ नुहाएको, स्याङ नुहाएको त नखिच्ने भन्दै आजको भ्लग चाहिँ राम्रै लाग्यो होला भन्ने आशा छ।
डिलिट गरिदिन्छ युट्युबले।
के अरे मलाई सबैभन्दा टेस्टी चाहिँ आज थाहा छ च्याउ, च्याउ मिठो भयो अनि अचार पनि मिठै भयो, सबै मिठो भयो।
त्यो खानु भ्याउ लाग्छ, नेटै चलेको छैन त भने।
अनि भन्दै तपाईँले लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नभुल्नु होला भन्दै फेरि पनि नयाँ भ्लग आउनेछ।
नेट आएको छैन होला।
अहिले चाहिँ बाई बाई।
बाई।